सेक्स कन्टेन्ट देखेको थियो होला, तर I don't think फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी, तर I don't think as an audience मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएकै फिल्म चाहिँ।
चैत महिनामा रिलिज गर्ने टार्गेट गरेका छौँ।
त्यो भन्नाले
भनेको सेक्स कन्टेन्ट हो, क्राइम हो, थ्रिल हो, धेरै छ नि त चप्ली हाइट भनेको। उहाँ त अझ एकदम
त्यस्तो अरूले कस्तो अरूको मैले ग्राफ कस्तो भने हेरेकै छैन, त्यस्तो सोच्दै सोच्दिनँ होइन। अब आफूले राम्रो काम दिने हो प्रमोसनदेखि नै। यसमा चाहिँ अब सेक्स भन्दा त्यस्तो सेक्स कन्टेन्ट त्यो भन्नाले
भनेको सेक्स कन्टेन्ट हो, क्राइम हो, थ्रिल हो, धेरै छ नि त चप्ली हाइट भनेको। उहाँ त अझ एकदम धेरै थियो, अलिक कम भयो।
बुझिहाल्यो, त्यो सेक्स भन्दा पनि भइहाल्यो। त्यस्तो वान पनि मैले हेरेको थिएँ, त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गराएको थियो I think त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला, तर I don't think फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी, तर I don't think as an audience मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएकै फिल्म चाहिँ थिएन जस्तो लाग्छ। मोर थ्रिलर मुभी थियो होला होइन। सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसनदेखि नै। यसमा चाहिँ अब सेक्स भन्दा त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन, मोर थ्रिलर नै हो। मैले अब धेरै भन्नु पनि मिल्दैन, more thriller and story based, crime based नै भन्नु मौका मैले त्यति भन्नु मिल्थ्यो कि मिल्थेन, तर क्राइम बेस्ड मुभी छ।
तपाईँलाई के कुराले चाहिँ एकदम फिल्म गर्न मन लाग्यो?
त्यो मैले अघि भने जस्तै म चाहिँ जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्टमा भन्दाखेरि जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भन्ने, तर यो पालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्टेड भएको थिएँ यसको लागि चाहिँ, फिल्मको लागि।
सुपुष्पाजी त सरप्राइज हुनुभयो कि स्वस्तिमाजीको त न्युज आएको थियो, हामीले लेखाएको थियौँ होइन। तपाईँ सरप्राइज हुनुभयो, तपाईँ कसरी यसो हुनुभयो, किन हुनुभयो?
किन
स्टोरी पढेर होइन, अनि त्यसमा चाहिँ क्यारेक्टर अलिक धेरै नै डिफ्रेन्ट छ क्या मैले पहिला गरेको मुभीहरूभन्दा। क्यारेक्टर चाहिँ अलिक धेरै डिफ्रेन्ट भएर चाहिँ अनि मलाई मन पनि पऱ्यो, स्क्रिप्ट पनि एकदमै राम्रो लागेर अनि आबद्ध भएको हो।
मैले यसमा थपिहालेँ र चपली हाइट टिम चाहिँ अभिनेत्रीको हिसाबले चाहिँ अलिक अनलकी मानिन्छ कि। विनिताजी आउनुभयो फर्स्टमा, उहाँको करियर त्यति राम्रो ग्राफ भएन। मरिस्काजी र परमिताजी आउनुभयो, उहाँहरूको करियर ग्राफ पनि त्यति राम्रो भएन। यहाँले के सोच्नु भएको छ त्यो कुराहरूलाई लिएर?
त्यस्तो अरूले कस्तो अरूको मैले ग्राफ कस्तो भने हेरेकै छैन, त्यस्तो सोच्दै सोच्दिनँ होइन। अब आफूले राम्रो काम दिने हो, लकी अनलकी भन्ने कुरा चाहिँ I think कामले प्रुभ गर्छ, मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ जस्तो लाग्छ।
होइन, यस्तो त्यो चपली हाइट 3, चपली हाइट भन्ने सिनेमामा जुन हिरोइनहरूले खेलिसकेपछि अनलकी भन्ने कुरा चाहिँ म चाहिँ मदनको कुरा अलिकति असमर्थ छु। किन भन्दाखेरि चपली हाइट 1 खेलिसकेपछि विनिता बराललाई सिनेमामा लिनलाई लगभग लाइन थियो होला, तर उहाँको दुई तिनवटा सिनेमा आयो, आएपछि अब उहाँले स्क्रिप्ट चुज गर्न जान्नु भएन, या कथा या टिम होइन, या त उहाँले नै नराम्रो गर्नुभयो होला होइन, त्यो हिसाबले। नत्र त उहाँले खेलिसकेपछि विनिता बरालकोमा धेरै लाइन थियो प्रड्युसरको। त्यसपछि सेकेन्डमा पनि मरिस्का पोखरेल र पारमिता राणा आफ्टर चपली हाइट 2 उहाँहरू दुवैजनाले राम्रै काम पाउनुभएको थियो, राम्रै गर्नुभएको थियो। अब नेपाली चलचित्रको लगभग सिनारियो हालत कस्तो छ भन्ने कुरो त यहाँहरूले पक्कै पनि सबैलाई थाहा छ। उहाँले के के कुरामा उहाँहरू चुक्नुभयो, त्यसरी चाहिँ अलि नभन्नु होला।
तपाईँलाई नि दुईवटा प्रश्न छ मेरो।
हेलो, गुड आफ्टरनुन सबैजनालाई, thank you so much for coming. अब मैले भन्नुपर्ने कुरा सबै अर्जुन दाइले भनिदिनु भयो, कस्तो क्यारेक्टर गर्न लाग्यो, के गर्न लाग्यो भनेर। एनिवेज, I'm really happy यो टिमसँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ। फर्स्ट एन्ड फरमोस्ट म जहिले पनि के भन्छु भन्दाखेरि मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी टिम हो, टिम हो भनेर भनिरहेको हुन्थेँ होइन। अभियसली यो टिम राम्रो छ, बट then मैले यो पालि चाहिँ मेरो टिमभन्दा पनि अझ बलियो चाहिँ स्क्रिप्ट छ जस्तो लाग्छ होइन। त टिम बलियो छैन भन्न खोजेको होइन कि, तर टिम त अभियसली चपली हाइट 3सम्म आउनु भनेको नै, र प्लस निकेश दाइसँग मैले अरू पनि कामहरू गरिसकेको छु, not feature मुभिजमा चाहिँ, बट then भिडियोमा अर्जुन दाइको प्रिभियस मुभिजहरू पनि एकदम राम्रो गरेको छ। बट then यो मुभीमा मलाई एसोसिएट हुनु चाहिँ टिमभन्दा पनि अझ स्क्रिप्ट चाहिँ एकदमै बलियो लागेर र मैले गर्न लागेको क्यारेक्टर पनि I think केही डिफ्रेन्ट हुन्छ भनेर सोचेर चाहिँ गर्न लागेको छु। I'm really excited. अब let's see कस्तो छ। अहिलेसम्म हामी स्क्रिप्टिङमै काम गरिरहेको छौँ होइन। सो एकदमै राम्रो भइरहेको छ काम चाहिँ, हुन्छ स्मुथ भइरहेको छ। I hope फ्लोरमा पनि त्यसरी जान्छ होला। आउटपुट एउटा त्यो जुन हामीले स्क्रिप्टिङ गर्दाखेरि पिक्चराइजेसन आउने अहिलेसम्म चाहिँ एकदमै I'm really hopeful र एकदमै एक्साइटेड पनि छु। Let's see के हुन्छ। र यहाँ हाम्रो टिममा पनि एक्टर्सहरू हुन्छ नि, मेरो को एक्टर्सहरू एकदमै राम्रो राम्रो हुनुहुन्छ। महेश दाई अब धेरैजनालाई अब अभियसली अनस्क्रिन नआएको भएर चिन्नु हुँदैन होला, बट then उहाँ एकदमै एक्टिङको टिचरै हुनुहुन्छ, उहाँ अस्कर कलेजमा पनि पढाउनुहुन्छ।
म बुलबुल गर्दादेखि मेरो बुलबुलमा पनि उहाँ टिचर हुन्थ्यो, मलाई समटाइम्स आएर क्लास पनि दिनुहुन्थ्यो होइन। So is really good actor, मैले भन्नु सुहाउँदैन, बट स्टिल उहाँहरूलाई अलिकति मैले परिचय दिँदाखेरि चाहिँ सुपुष्पासँग मेरो फर्स्ट टाइम, हाम्रो दाईहरूसँग दुईजना दाई चाहिँ अब मेरो उहाँसँग पनि फर्स्ट टाइम नै छ। बट then I think राम्रै हुन्छ होला यो association. All the best to us. Thank you very much.
छ मेरोभन्दा पनि। र अहिले चपली हाइट 3 समय आइपुग्दा हामीहरूको केही भनाइ छ भने प्लिज।
Thank you अर्जुनजी। सबैजना पत्रकार मित्रहरूलाई आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। खासमा एउटा सुरुमा चपली हाइट सुरुमा गर्दाखेरि चाहिँ मैले अर्जुनजीले मलाई बोलाउनु भएको थियो, दिपेन्द्रजीलाई पनि सम्झिन चाहन्छु। दिपेन्द्र के खनाल, म उहाँलाई पनि सम्झिन्छु। त्यो बेलामा स्क्रिप्ट हामीले पहिला पढ्यौँ, त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ त्यो स्क्रिप्टमै केही किसिमको पोजिटिभ भाइब्स, यो फिल्मले केही गर्छ भन्ने त्यो भएको थियो। र त्यस्तै भाइब्स चाहिँ यो फिल्मको स्क्रिप्टमा मैले अहिले पढ्दाखेरि पनि सेम स्क्रिप्ट चाहिँ मलाई एकदमै मन परेको छ र एउटा राम्रो टिमसँग मैले काम गर्न पाएको छु। चाहिँ त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हामीले अहिलेसम्मको हेर्दाखेरि एउटा राम्रो फिल्म बन्छ भन्ने आश गरेको छु। खास भन्ने हो भने मैले भन्नुभन्दा पनि अब अर्जुनजी चपली हाइटको आविष्कारक हुनुहुन्छ, धेरै कुरा अर्जुनजीले भन्नुहुन्छ। हस्, thank you.
कार्तिक 20 गतेबाट सुटिङमा जान्छ र हामीले लगभग चैत महिनामा रिलिज गर्ने टार्गेट गरेका छौँ। चैत महिनाको यो डेट भनेर हामीले गते तोक्न सकेका छैनौँ। श्रेष्ठ आउनुभएको छ, अगाडि आउनुहोस्, आउनुहोस् न। मादा एकछिन।
तपाईँको फर्स्ट लभ बनाएँ, त्यो पछि मैले लुट बनाएँ, त्यो पछि अर्जुन कुमारजीले चपली हाइट बनाउनु भयो र मै सँगसँगै भनौँ न, पहिला लुट रिलिज भयो, त्यसको केही दिनपछि चपली हाइट रिलिज भयो। लुटले 51 दिन मनाएको थियो, चपली हाइटले 52 दिन मनायो होइन, त्यो सेलिब्रेट गर्यो, 52 दिन बनाएर सेलिब्रेट गर्यो।
नयाँ भाइले डेब्यू गर्दैछ एज अ स्क्रिप्ट राइटर। मैले यो इन्डस्ट्रीमा स्क्रिन राइटर भएर नै प्रवेश गरेँ भएर त्यो भाइलाई पनि उसको पहिलो चलचित्रको लागि धेरै शुभकामना दिन चाहन्छु। अर्जुन दाईलाई र बाँकी टिमलाई त मेरो जे काममा पनि शुभकामना छँदैछ होइन, उहाँले अरू नै व्यवसाय गर्दा पनि शुभकामना छ। मेरो शुभकामना निरन्तर रहि नै रहनेछ। Thank you.
पछि चपली हाइटको यो भनौँ न लगभग हामी एक वर्ष अगाडिदेखि नै जब एउटा कन्सेप्ट निस्केको थियो त्यहाँदेखि नै सहकार्य जब अर्जुन दाईलाई मैले सुनाएँ, उहाँले मन पराएपछि चाहिँ यसलाई चपली हाइट एउटा को जुन सिरिज छ त्यसमा अगाडि बढाउँ भनेर सल्लाह भएपछि हामी अगाडि बढेको हो। र त्यसपछि भनौँ न सबैजना जोडिँदै अब कथालाई पनि एउटा राम्रो भनौँ न एउटा राम्रो बनाएर अहिले हामी फिल्मको लागि तयार पारेको छौँ। त्यही हो, अब हामी चाँडै नै फ्लोरमा जाँदैछौँ।
फर्स्टमा दाइलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू जुन आउनुभएको छ यहाँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। मैले भन्नुपर्ने खास स्पेसल कुरा त केही पनि छैन है। एक्साइटमेन्ट छ, रमाइलो हुँदैछ, हामी काम गर्दै पनि छौँ, रमाइलो हुँदैछ। हो, एउटा राम्रो सिनेमा बनाऊ भन्ने एउटा जर्नीमा छौँ, अब त्यही नै हो। सबैजनाले हाम्रो अब टिममा हुनुभएको साथीहरू हुनुहुन्छ, हामी सबै मिलेर 100% गर्ने प्रयास गर्दैछौँ। Let's see, अरू त केही पनि छैन।
यो चलचित्रमा चाहिँ स्वस्तिमालाई एउटा डिफ्रेन्ट खालको रोल दिउँ, एउटा डिफ्रेन्ट खालको क्यारेक्टर प्ले गरौँ र स्वस्तिमाले यस्तो खालको रोल गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर हामीले धेरै रिसर्च गरेर, धेरै सोचेर र डाइरेक्टर र म धेरै बस्यौँ। हामी धेरै लगभग 5-6 महिना त यही काममा हाम्रो समय बित्यो र आज स्वस्तिमा हाम्रो अगाडि हुनुहुन्छ र मलाई लाग्छ स्वस्तिमालाई पनि यो चलचित्र खेल्दाखेरि रमाइलो नै हुन्छ होला भनिरहेको थियो। फाइनली आकाश तिमीलाई बधाई छ, चलचित्र बन्ने क्रममा छ। केही दुई शब्द यहाँ भनिदेऊ तिमीले, अब आफ्नो भडासहरू पोख। अब
हेलो, ए thank you Arjun दाई। अब बनेको त थिएन, अब फाइनली एउटा चाहिँ बन्ने भयो जसरी भए पनि। अब बनेको टेक्निकल्ली चाहिँ यो फिल्म अब थर्ड तेस्रो भयो स्टोरी भन्ने कोसिस गरेको छु। अनि अब त्यो स्टोरीलाई हामी फाइन बनाउने कोसिस गरिरहेछौँ। अब कस्तो बन्छ भन्ने कुरा पछि हजुरहरूले हेरिसकेपछि नै एनालाइज गर्ने कुरा हो। Thank you.
कार्तिक 20 गतेबाट सुटिङमा जान्छ र हामीले लगभग चैत महिनामा रिलिज गर्ने टार्गेट गरेका छौँ। चैत महिनाको यो डेट भनेर हामीले गते तोक्न सकेका छैनौँ, किन भन्दा हामीले चपली हाइट, पहिलो चपली हाइट पनि हामीले चैतमा रिलिज गरेको थियौँ र त्यही हिसाबले हामीले चपली हाइट 3 पनि चैतमा रिलिज गर्ने हामीले टार्गेट गरेका छौँ। कार्तिक 20 गतेबाट यो फ्लोरमा जानेछ र म यहाँ एमसीको रूपमा मात्रै बोलिरहेको छु र एज अ प्रड्युसर मैले यहाँलाई भन्नुपर्दा सम्पूर्ण पत्रकार साथीहरू मेरो
एउटा र अब यो थर्ड तेस्रो फ्रेन्चाइजीसम्म आइपुग्दाखेरि चाहिँ एउटा सेक्ससँग रिलेटेड थियो कन्टेन्ट, अर्को भूतसँग थियो, लभ थियो, होइन? अब यसको चाहिँ के छ केही भनिदिनु होला।
होइन, यस्तो छ। सबभन्दा पहिला भट्टराईजीको क्वेसनमा अब हामीले यो फर्स्ट लुक पोस्टर हामीले लन्च गरेको हो। अब यसमा नौलोपन भनेको अब यसमा के गर्ने त्यो चाहिँ अब आइडिया भएन होइन। अब हामीले जे गर्नुपर्ने त्यो चाहिँ गरेको हो। अब हामीलाई अलिकति ऊर्जा आओस्, कमसेकम पोस्टर आइसक्यो, अब केही न केही गरौँ भन्ने अलिकति भावना जागोस्, अलिकति भनौँ न अगाडि बढोस् भनेर हामीले फर्स्ट लुक कुरा के अरे हामीले यहाँलाई सार्वजनिक गरेको हो। हुन त अब फर्स्ट लुक नगरिकन सुटिङ सुरु गरायो भने हुन्थ्यो। र अर्को कुरा, अर्को के थियो क्वेसन?
अब यो
थिम चाहिँ अब कस्तो भनेदेखि सिनेमा भनेको सधैँ एउटै थिममा अथवा एउटै प्लटमा सिनेमा बन्नुपर्छ भन्ने छैन, तर पनि प्लट त सेम हो। यसमा पनि के अरे तपाईँले भने जस्तै सबै कुरा छ। तर हामीले त्यो बेलाको चपली हाइट 1 बनाउँदा र चपली हाइट 2 बनाउँदा र यो 3 बनाउँदासम्म आउँदाखेरि चाहिँ हामीले पक्कै पनि टेक्निकल्ली हामीले के अरे स्क्रिप्टिङहरूमा, कथामा
दिमागमा अर्कै खालको बत्ती बल्छ कि है, कथा यस्तो होला, यो टाइपको होला। स्वस्तिमाजी र सुपुष्पाजीलाई मेरो प्रश्न, तपाईँहरू त्यो खालको सोच बोकेर दिमागमा त्यो खालको बत्ती बलेर तपाईँहरू यसमा कनेक्सन हुनुभयो या अरू कुनै रिजन जसले चप्ली हाइट फिल गर्नलाई तपाईँहरूलाई प्रेरित गर्यो?
त्यो भन्नाले
भनेको सेक्स कन्टेन्ट हो, क्राइम हो, थ्रिल हो, धेरै छ नि त चप्ली हाइट भनेको। वान त अझ एकदम धेरै थियो, टू अलिक कम भयो।
त्यो सेक्स भन्दा पनि भइहाल्यो। त्यस्तो वान पनि मैले हेरेको थिएँ, त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गराएको थियो I think त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला, तर I don't think फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी, तर I don't think as an audience मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएकै फिल्म चाहिँ थिएन जस्तो लाग्छ। मोर थ्रिलर मुभी थियो होला होइन। सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसनदेखि नै। यसमा चाहिँ अब सेक्स भन्दा त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन, मोर थ्रिलर नै हो। मैले अब धेरै भन्नु पनि मिल्दैन, more thriller and story based, crime based नै भन्नु मौका मैले त्यति भन्नु मिल्थ्यो कि मिल्थेन, तर क्राइम बेस्ड मुभी छ।
तपाईँलाई के कुराले चाहिँ एकदम फिल्म गरौँ गरौँ भन्ने लाग्यो?
त्यो मैले अघि भने जस्तै म चाहिँ जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्टमा भन्दा जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भन्ने, तर यो पालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्टिभ भएको थिएँ यसको लागि चाहिँ, फिल्मको लागि।
सुपुष्पाजी त सरप्राइज हुनुभयो कि स्वस्तिमाजीको त न्युज आएको थियो, हामीले लेखाएको थियौँ होइन, तपाईँ सरप्राइज हुनुभयो, तपाईँ कसरी यसो हुनुभयो, किन हुनुभयो?
किन
त्यो स्टोरी पढेर होइन, अनि त्यसमा चाहिँ क्यारेक्टर अलिक धेरै नै डिफ्रेन्ट छ क्या मैले पहिला गरेको मुभीहरूभन्दा। क्यारेक्टर चाहिँ अलिक धेरै डिफ्रेन्ट भएर चाहिँ अनि मलाई मन पनि पर्यो, स्क्रिप्ट पनि एकदमै राम्रो लागेर अनि आबद्ध भएको हो।
मैले यसमै थपिहालेँ र चपली हाइट टिम चाहिँ अभिनेत्रीको हिसाबले चाहिँ अलिक अनलकी मानिन्छ कि विनिताजी आउनुभयो फर्स्टमा, उहाँको करियर त्यति राम्रो ग्राफ भएन। मरिस्काजी र परमिताजी आउनुभयो, उहाँहरूको करियर ग्राफ पनि त्यति राम्रो भएन। यहाँले के सोच्नु भएको छ ग्राफलाई लिन?
त्यस्तो अरूले कस्तो अरूको मैले ग्राफ कस्तो भने हेरेकै छैन, त्यस्तो सोच्दै सोच्दिनँ होइन। अब आफूले राम्रो काम दिने हो, लकी अनलकी भन्ने कुरा चाहिँ I think कामले प्रुभ गर्छ, मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ जस्तो लाग्छ।
होइन, यस्तो त्यो चपली हाइट 3 चपली हाइट भन्ने सिनेमामा जुन हिरोइनहरूले खेलिसकेपछि अनलकी भन्ने कुरा चाहिँ म चाहिँ मदनको कुरा अलिकति असमर्थ छु। किन भन्दाखेरि चपली हाइट 1 खेलिसकेपछि विनिता बराललाई सिनेमामा लिनलाई लगभग लाइन थियो होला, तर उहाँको दुई तिनवटा सिनेमा आयो, आएपछि अब उहाँले स्क्रिप्ट चुज गर्न जान्नु भएन या कथा या टिम होइन, या त उहाँले नै नराम्रो गर्नुभयो होला होइन, त्यो हिसाबले। नत्र त उहाँले खेलिसकेपछि विनिता बरालकोमा धेरै लाइन थियो प्रड्युसरको। त्यसपछि सेकेन्डमा पनि मरिस्का पोखरेल र पारमिता राणा आफ्टर चपली हाइट 2 उहाँहरू दुवैजनाले राम्रै काम पाउनुभएको थियो, राम्रै गर्नुभएको थियो। अब नेपाली चलचित्रको लगभग सिनारियो हालत कस्तो छ भन्ने कुरो त यहाँहरूले पक्कै पनि सबैलाई थाहा छ। उहाँले के के कुरामा उहाँहरू चुक्नुभयो, त्यसरी चाहिँ अलि नभन्नु होला।
तपाईँलाई नै दुईवटा प्रश्न छ मेरो।
म त्यो नेसनल अवार्ड पाएको थिएँ, त्यही भएर चाहिँ राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु। त्यो नेसनल अवार्ड पाएको हो, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ, अहिलेसम्म नेसनल अवार्ड पाएको छैन त्यही भएर काम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ गर्दिनँ। र 1000 दिनसम्म गर्नलाई पनि मैले नेसनल अवार्ड पहिले पाएको भए चाहिँ राम्रो गर्थेँ भन्ने पनि होइन, होइन। यस्तो मैले सबैमा आफ्नो बेस्ट दिन ट्राई गर्छु। 1000 दिनसम्म के कुरामा चुकेँ होला त्यसमा अब म पनि अभियसली एक्सेप्ट गर्छु त्यो कुरा, होइन। तर यसमा पनि मैले त्यो एउटा थिङ्किङ चाहिँ हुँदैन कि नेसनल अवार्ड पाएको हो त्यही भएर मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन कि अडियन्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ, तपाईँहरूको एउटा एक्सपेक्टेसन हुन्छ, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ र एज एन एक्टर पनि मेरो रेस्पोन्सिबिलिटी राम्रो काम गर्नुपर्ने हो भनेर चाहिँ I try my best. तर अहिलेसम्म सुटिङ भएको छैन, होइन। सो अब कतिसम्म हुन्छ त्यो चाहिँ हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ अब हामी स्क्रिप्टमा बसिरहेको छौँ, डायलग्सहरूमा बसिरहेको छौँ, होइन। सो अहिलेदेखि नै हामी आफ्नो बेस्ट दिन ट्राई गरिरहेको छौँ। त्यो नेसनल अवार्ड चाहिँ अब यतातिर जोड्नु नै I think मेरो लागि चाहिँ प्रेसर मात्रै हुन्छ कि। सो त्यसलाई साइडमै राखेर आफ्नो काम मात्रै गर्नु।
तपाईँको
अर्जुन दाइलाई एउटा प्रश्न छ, जस्तै अब फिल्म
हजुर, ए यसको आर्टको कामहरू पनि धेरै छ है, धेरै कुराहरू छ यसमा। अब हामीले कलाकारहरू पनि राम्रो राम्रो कलाकारहरू लिएका छौँ अहिले, नयाँ नयाँ, चाहे नयाँ होस् चाहे पुरानो होस्। र सिनेमामा पनि जुन स्क्रिप्टमा हामी बसिरहेको छौँ, सिनेमाको स्क्रिप्टले पनि यो चलचित्र महँगै बन्छ, तर कति पैसा खर्च गर्ने कति पैसामा बन्छ भन्ने कुरा त अब अहिले हामीले निर्क्यौल गरेको छैन, लाग्ने पैसा खर्च गर्ने हो, होइन, त्यही हो। यसको लोकेसन चाहिँ अलमोस्ट सबै काठमाडौँमै हो। र एउटा हामीले यसको क्लाइमेक्सको के चपली हाइट यस्तो छ, फाटेको जुत्ता 2 त्यहाँ मैले लेखिरहेको थिएँ अपकमिङ प्रोजेक्ट भनेर, फाटेको जुत्ता 2 भनेर त्यहाँ लेखेको छु। त्यो लेख्न छोडेको छैन मैले, होइन, लेख्न चाहिँ छोडेको छैन। र चपली हाइट 3 चाहिँ किन पहिला भन्दाखेरि हामीले चपली हाइट 3 र फाटेको जुत्ताको दुइटै स्क्रिप्ट चाहिँ आकाशले नै लेखिरहेको हो। र आकाशले लेख्दाखेरि चपली हाइट 2 को स्क्रिप्टमा चाहिँ केही बढी काम गर्नुपर्ने देखिएकोले हामीले चपली हाइट 3लाई चाहिँ सबभन्दा पहिला गरौँ भनेर मैले डाइरेक्टर साहबसँग कुरा गरेँ हो। त्यो अनुसार चाहिँ हामीले पहिला चपली हाइट 3 गरेको हो। र ठिकै छ, अलिअलि पैसा कमाउनु पहिला, त्यसपछि अनि अरू बनाउला नि त। ब्रान्चिङ यसमा अब म पैसा कमाइन्छ कि भनेर नै फिल्म बनाएको हो किन। र म यहाँलाई म भन्न चाहन्छु, म चाहिँ सिनेमा जब सिनेमामा पैसा लगाउँछु त्यो सिनेमामा पैसा रिटर्न हुनुपर्छ र मैले जतिसँग मेहनत गर्नुपर्छ।
कहिलेकाहीँ यो चिजमा मजाले लागिरहेन भने कतिपय राम्रा चिज सायद यो कलाकारिताबाट म कहिले पनि टाढा हुन सक्दिनँ। बिचमा एकचोटि गलत काम भयो, अब हुँदैन। Thank you.
Actually यही नै हो क्या लुक्स हाम्रो क्यारेक्टर्सहरूको, त्यो क्यारेक्टर थिम वाइज नै हामीले पोस्टर बनाएको हो। त्यो अब अरू त म त भन्दिनँ होइन, जस्तो यो फिल्ममा चाहिँ अब हामीले चाहिँ कस्तो भन्दाखेरि स्क्रिप्ट बेस।
रणवीरदेखि यहाँसम्म आइपुग्दा किन दुईजना नायिकै भएको फिल्म तपाईँ चुज गर्नु भएको छ? अफर त्यस्तै आइरहेछ या सोलो नायिका हुने अझै सोलो नायिकाको लागि अझै प्रतीक्षा गरिरहेको छ?
राम्रो स्क्रिप्ट नै अब नआएकै भन्नु पर्ला सायद होइन। सोलोमा चाहिँ अब यस्तै यस्तैबाट राम्रो आउँछ त गर्नै पर्यो नि दाइ, नगरिकन पनि भएन। अनि अब डिफ्रेन्ट देख्न पाउनुहुन्छ होइन फर्स्ट र सेकेन्ड मुभीहरूभन्दा, अनि गर्नै पर्यो राम्रो मुभीको अफर आएपछि त। अब सोलोमा मात्र भन्दा पनि स्टोरी राम्रो भए पछाडि मुभी राम्रो बन्छ भन्ने पछाडि भन्ने एउटा विश्वास त भए पछाडि त गर्नै पर्यो नि। त्यही हो दाइ।
जस्तै स्वस्तिमाजीलाई एउटा क्वेसन गर्न चाहन्छु। अघि तपाईँले भन्नुभयो म स्क्रिप्टलाई नै हेरिरहेको छु भन्नुभयो, तपाईँलाई कतिको लाग्छ कि यो मुभीलाई न्याय दिन सक्नुहुन्छ र बिजनेस मेकिङ गर्न सक्छ जस्तो लाग्छ तपाईँको पार्ट?
अहिलेसम्म चाहिँ अब I try my best नै भन्छु, होइन। त्योभन्दा बाँकी चाहिँ अब काम भइसकेपछि अझ हामी केही पनि काम भएको छैन, अन फ्लोर गएको छैन। So I try my best, हामी सबैजना ट्राई गर्छौँ, तर अब अहिले नै त म केही पनि भन्न सक्दिनँ। अब अभियसली मेरो साइडबाट त मैले जहिले पनि मेरो बेस्ट नै दिन ट्राई गर्ने हो, बिट कमर्सियल वेमा, बिट मेरो कामको हिसाबले पनि दिन ट्राई गर्छु, तर अब कहिले दिन सक्छु कहिले दिन सक्दिनँ, होइन। होपफुली यसमा सक्छु भन्ने नै हो।
कहिले कहिले स्क्रिप्ट चेन्ज हुन भइदियो भने हुन्छ नि, कहिले कहिले हुन्छ नि तपाईँले म यो टाइपको गर्दिनँ भन्ने हुन्छ कि हुँदैन? स्क्रिप्ट चेन्ज हुन सक्छ, तपाईँले के गर्न सक्नुहुन्छ?
मतलब मैले ओके गर्दाखेरि भन्दा अर्को पछि स्क्रिप्ट चेन्ज भयो भने अब डिपेन्ड सिनारियो कस्तो छ भनेर। मैले चेन्ज हुने बित्तिकै म गर्दिनँ, मैले यो स्क्रिप्टमा बस्दा बस्दा कति बेटरमेन्ट भइसकेको छ, बेटर भइसकेको छ स्क्रिप्ट पहिला भन्दा होइन। बेटर हुन्छ भने अभियसली गर्छु। अब त्योभन्दा मलाई मेरो एथिक्सभन्दा बाहिर जान्छ भने म गर्दिनँ होला सायद, अझ राम्रो हुन्छ भने गर्छु। त्यो डिपेन्ड्स अब सिनारियो कस्तो छ।
हजुर, दिपेन्द्र खनाललाई यही रेस्टुरेन्टमै बसेर पनि भाइ गरौँ त भन्दाखेरि अब होइन अहिले म अलिक भ्याउँदिनँ होला भनेपछि अब उसँग काम गर्न नसकेको हो, त्यस्तो केही होइन। अब यस्तो नि जन्मदिनी भए पनि कहिले कर्मदिनी अरू पनि हुनसक्छ, जन्मदिनी बाउ एउटा भए पनि होइन, उसलाई कर्म दिने धेरै मान्छेहरू हुन्छ। त्यही मध्येमा यो चपली हाइट 3 पनि परेको छ र सम्पूर्ण सबैलाई यहाँसम्म आइदिनु भयो हाम्रो यो पानी।